नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
चलचित्र धनपतिका जोडी अभिनेता खगेन्द्र लामिछाने र अभिनेत्री सुरक्षा पन्त पुनः चलचित्रमा एकैसाथ देखिने भएका छन्। राजधानीमा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार उनीहरू चलचित्र गोपीमा देखिने भएका हुन्। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको चलचित्रमा सञ्चारकर्मी सामिप्य तिमल्सिनाको पटकथा रहनेछ। चलचित्रको कथा र निर्देशन सञ्चारकर्मी तथा निर्देशक दिपेन्द्र लामाले गर्नेछन्। दिपेन्द्रले यसअघि घामपानी चलचित्र निर्देशन गरेका थिए। चलचित्रमा एक युवा जो नेपाल बसेर आफ्नो व्यवसाय गर्दछ र सोही क्रममा आइपर्ने पारिवारिक, सामाजिक र नीतिगत अडचनलाई उसले कसरी समाधान गर्छ र सफलता हात पार्छ भन्ने कुरालाई उठाइएको निर्माण पक्षले जानकारी दिएको छ। खगेन्द्र र सुरक्षाको साथमा अङ्कित खड्का र प्रकाश घिमिरेको मुख्य भूमिका रहेको चलचित्रको भदौ 1 गतेबाट छायाङ्कन सुरु हुने भएको छ। आरोही केसी चलचित्र निर्माताको रूपमा रहेका छन् भने सञ्चारकर्मी श्रीधर पौडेल कार्यकारी निर्माताको रूपमा रहेका छन्।
मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बदशाला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलिक चर्को रूप लिएको थियो। अनि मैले भनेको थिएँ, म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नु भएको, सामिप्यजीले लेख्नु भएको आयो। म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्ता तिरल भन्छ नि, सत्ता तिरल पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दिपेन्द्रजी र म चाहिँ फेसबुककै साथीको रूपमा थियो, तर फेसबुकमै पनि हामी एकअर्कासँग एउटा मिठो कनेक्सनमै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा सानो रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हालेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने मसँगै काम गरिसकेको कलाकारसँग, खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुऱ्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु। Thank you.
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नु, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ तपाईँले फिल्म साइन गर्नुभयो भन्ने सुने मैले, त्यस्तो हो र?
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भए त मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दिनँ। यसको छोटो उत्तर यही नै हुन्छ।
Thank you.
निर्देशकज्यूलाई एउटा प्रश्न। यतिखेर हास्य व्यङ्ग्य र अलिकति कमेडी जेनराको धेरै जसो चलचित्रहरू बन्ने गरेको छ र त्यसमा विज्ञापनलाई पनि धेरै प्रायोरिटी दिने गरेको छ। तपाईँको यो गोपी चलचित्रमा त्यस्ता किसिमका हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लागेको छ त्यो चाहिँ देखाउनु हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउनु खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले जस्तो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी त हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ भन्ने, मार्केटमा चल्ने त अहिले अनमोल केसी र प्रदीप खड्का चलेको छ नि। अब यो खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चल्यो भए त म त अनमोल केसी पछि नै कुद्थेँ होला म।
त्यसो भए हामीले लभ बेसको जुन किसिमको छ मनोरञ्जनात्मक, त्यसलाई भन्दा फरक तरिकाले यो मनोरञ्जनात्मक भन्दा पनि कुनै सन्देशमूलक तरिकाले आउँदैछ।
होइन, यस्तो फिल्म भनेको फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन नै हो होइन। तपाईँको चाहिँ फिल्म हेर्दाखेरि 2 घन्टासम्म फिल्मले बाँध्नु पऱ्यो दर्शकलाई, त्यो मेरो पहिलो मेरो उद्देश्य त्यही हो। तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकले केही न केही चाहिँ सोच्न बाध्य होस् होइन। 2 घन्टाको सफर जर्नी यात्रापछि मान्छेले केही न केही चाहिँ सिकोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ छ।
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभ टिमले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईवटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ, म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको छु र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईवटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार?
खगेन्द्रजीलाई यो जुन गोपी भन्ने शीर्षक राखिएको छ, तपाईँकै भूमिकाको वरिपरि घुम्छ कि अरू कुनै अरूको पात्र हुन्छ र तपाईँ त्यसमा देखिन्छ?
अब यो चाहिँ म एउटा अभिनेताको हिसाबले मैले भन्दा पनि स्क्रिप्ट राइटर र डिरेक्टरले डिफाइन गर्ने कुरा हो। अब मैले चाहिँ डिस्क्लोज गर्दा त्यति मजा नआउला त्यो। अब किनभने हाम्रो बिचमा कुराकानी भएको हो, स्टोरीलाई कतिको बाहिर प्रेजेन्ट गर्ने अथवा नगर्ने भन्ने कुरा। त्यसकारण मैले नैतिकताको हिसाबमा यो कुरा भन्नु मिल्दैन।
तपाईँ वर्षमा एउटा फिल्म खेल्ने मान्छे, यस वर्ष 3टा आउँदैछ, यसले तपाईँलाई जानी जानी भइरहेछ वा संयोगवश भएको छ?
यस्तो छ, यो वर्षमा 3वटा फिल्म सुटिङ भए र 3वटा भन्दा पनि 2वटा फिल्म सुटिङ, जे होस् 3वटै सुटिङ हुने भयो। दुईवटा त 74मै भयो होइन, 74, यो चाहिँ 75मा हो। तर मैले चाहिँ के भनेको छु भने जस्तै अभिनेताको लागि एक वर्षमा 3टा फिल्म सुटिङ परेर केही पनि हुँदैन, तर त्यसको रिलिज डेटले हो असर गर्ने। मैले चाहिँ मेरो प्रोड्युसर के अरे डिरेक्टरसित सल्लाह गर्दा यो फिल्म चाहिँ एटलिस्ट जय भोलि रिलिजको 6 महिनापछि रिलिज गर्ने भन्ने कुरा भएको छ हामी बिचमा। र एउटा अभिनेताको हाम्रो जस्तो नेपालमा जस्तै इन्डियामा अब एउटा फिल्म खेलेर करोडौँ आउने भयो त 2-3 वर्षमा एउटा खेलाउने हुन्थ्यो होइन। अब फिल्म खेलेर जीवनै नचल्ने अवस्था आएपछि वर्षको 2टासम्म चाहिँ गरौँ होला अब भन्ने लाग्यो मलाई, किनभने मेरो पनि पारिवारिक रेस्पोन्सिबिलिटी छ। त्यसकारण चाहिँ 6 महिनाको डिफ्रेन्समा रिलिज गर्ने गरी फिल्म आउँछ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ म पनि अब सङ्ख्या बढाउनुपर्छ वा पारिवारिक हिसाबले चाहिँ आर्थिक अभावका कारणले गर्दा फिल्म गरिरहेको छु भन्नु खोजेको कि?
त्यस्तो होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो। त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग, मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारितालाई पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
त उहाँ भएको फिल्ममा चाहिँ त्यो स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर,
त्यस्तो अहिलेसम्म भएको छ?
होइन, के भयो भनेदेखि उहाँसँग कुरा हुने बेलामा विराटनगर थिएँ, उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने राइटर भइसकेपछि मेरो लागि त एकदम सजिलो। म चाहिँ त्यसलाई दबाबको रूपमा लिन्न। उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएको छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ।